भर्खरै एसई दिएर नतिजाको पर्खाइमा बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम यहाँको उत्कृष्ट नतिजाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू राम्रो अङ्क ल्याएर, राम्रो ग्रेड ल्याएर उत्कृष्ट नतिजासहित उत्तीर्ण हुनुहोस्, यहाँहरूको सफलताको शुभकामना दिन चाहन्छु। र एसई पश्चात यहाँले के विषय पढ्ने, जस्तै एसई सकिसकेपछि विद्यार्थी भाइ बहिनीहरूमा विभिन्न किसिमका कुराहरू खेलिरहेका हुन्छन्। कोही साइन्सतर्फ जाने कि, कोही म्यानेजमेन्टतर्फ जाने कि, ल जाने कि, एजुकेसन जाने कि, कि त प्राविधिक क्षेत्रतर्फ जाने। यदि यहाँहरू यो विषयमा दुविधामा हुनुहुन्छ भने यहाँहरूलाई मैले चाहिँ अब 5वटा एपिसोडमा यहाँहरूको क्यापेसिटी केमा छ, यहाँहरू केमा चाहिँ उत्कृष्ट गर्न सक्नुहुन्छ, यहाँहरूको रुचि केमा छ, यहाँहरूको खुबी के छ, जस्तै रुचि र खुबीलाई हामीले प्लस गरेर जोडेर क्यापेसिटी बिल्ड गर्छौँ, क्यापेसिटी निर्माण गर्छौँ। त्यसैले यहाँलाई यहाँको रुचि र खुबी के के विषयमा छ त त्यो कुराहरू जानकारी गराएर तपाईँको क्यापेसिटी, तपाईँको क्षमता कुन विषयमा जाँदा उत्कृष्ट गर्न सक्नुहुन्छ त भन्ने कुराको जानकारी यहाँलाई गराउनेछु। त्यसैले अब आउने 5वटा एपिसोडमा मैले यहाँको रुचि, त्यसपछि खुबी के हो त रुचि खुबी भनेको, र यो रुचि र खुबीलाई कसरी तपाईँले क्यापेसिटीमा परिणत गर्न सक्नुहुन्छ त, हो यो कुराहरू सिकाउनेछु, ताकि यहाँलाई अब आउने अगाडि उच्च शिक्षाको निमित्त सजिलो होस्, तपाईँलाई आफ्नो करियर गाइडेन्सको निमित्त, आफ्नो करियर छान्नको निमित्त र आगामी यहाँको अध्ययनको निमित्त केही सहयोग होस् भनेर मैले यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। अबको एपिसोडमा मैले रुचि भन्नाले के बुझिन्छ, कस्ता चिज, कस्ता कुरालाई हामीले रुचि भन्न सक्छौँ, त्यसपछि खुबी के हो र रुचि र तपाईँको खुबी केमा छ त्यसलाई हामीले कम्बाइन गरेर एउटा फर्मुलाबाट क्यापेसिटी कुनमा छ, तपाईँको कुन क्यापेसिटी तपाईँकोले चाहिँ गर्दा राम्रो हुन्छ त, यो कुराहरू बुझाउने प्रयत्न गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यहाँहरूले 5वटा एपिसोडहरू हेर्नुभयो भने तपाईँको अगाडिको आगामी शिक्षालाई सहयोग हुने विश्वास लिएको छु। र यस्तै धेरै भाइ बहिनीहरू पनि दुविधामा हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। त्यसैले यो भिडियो चाहिँ अरू साथीहरूले पनि सुनोस् भनेर जानकारीको निमित्त पक्कै पनि सेयर गरिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूले देख्नुभएको छ हाम्रो गाउँघरमा धेरै मान्छे बिए एमए पास गरेका छन् तर बेरोजगार छन्। हो, किन ती मान्छेहरू, किन ती हाम्रा साथीहरू, हाम्रा आफन्तहरू बेरोजगार भए त? हो, ती हाम्रा आफन्तहरू, ती साथीहरू चाहिँ उसको रुचि र खुबी केमा थियो र उसले के पढ्यो, हो यो कुरा नमिलेर उनीहरूको क्षमता अनुसारको पढाइ नपुगेर उनीहरूले चाहिँ आफ्नो रुचि अनुसार काम पाएका छैनन् र पाएर पनि छोडेका छन्। हो, त्यसैले यहाँहरूको रुचि केमा छ, यहाँहरूको खुबी छ कि छैन त्यो सेक्टरमा, हो र यो दुइटै कुरालाई हामी म्याच गरेर, रुचि र खुबी दुइटै कुरालाई म्याच गरेर हाम्रो क्यापेसिटी यो क्षेत्रमा छ है भन्ने कुरा हामी पहिले नै जान्नुपर्ने हुन्छ। त्यसैले यी कुराहरू सिकाउनको निमित्त मैले प्रयत्न गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म 5वटा एपिसोडहरू यहाँहरूले हेर्नुहुनेछ। हस् त, धन्यवाद। यहाँको आगामी शिक्षा उज्जवल होस्।